आज भाद्र 24 गते सोमबारको दिन यस बानेश्वर राजस्व बानेश्वर कर कार्यालय अन्तर्गत जुन आज हामीले व्यवसायीलाई लक्षित गरी पार्टी भेन्यू र क्याटरिङ रेन्टल सम्पूर्ण व्यवसायीलाई लक्षित गरी यो कार्यक्रम करदाता अभिमुखीकरण एवं अन्तरक्रिया कार्यक्रम यस हलमा सञ्चालन गर्न गइरहेका छौँ। हामीले यो कार्यक्रम सम्पन्न गर्न पटक पटक हामीले कोअर्डिनेट गऱ्यौँ। गोविन्द भवानी प्रसाद पौडेल सर, उहाँलाई आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कर अधिकृत साजन गमलाज्यू सरलाई पनि यो कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कर अधिकृत चन्द्र दाहाल सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा हामीलाई प्रमुख कर अधिकृतज्यूले तपाईँहरू त हामीले त्यति धेरै सुनेको थिएनौँ, तपाईँहरू त ठुलो जमात भइसक्नु भएको रहेछ, यो इभा नेपाल भने कसले सुरु गर्नुभयो, उहाँको पनि अनुहार हेर्न पाए हुन्थ्यो, उहाँलाई पनि बोलाउन पाए हुन्थ्यो, त्यो कार्यक्रममा उहाँलाई पनि एक हिसाबले सम्मान गर्न पाए हुन्थ्यो भनेर उहाँले इच्छा व्यक्त गर्नुभएको थियो। यस्तो कार्यक्रममा हामीले संस्थापकलाई सम्झिन नै पर्छ। त्यसैले पनि हामीले उहाँलाई इन्भिटेसन कार्ड पठाएको थियौँ। उहाँ विशेष कारणले काठमाडौँ बाहिर हुनुभएको भएर आज यस कार्यक्रममा उपस्थित हुन नसक्ने कुरो चाहिँ जानकारी पाएको छु। यदि सम्भव भएसम्म उहाँ आइपुग्नु भयो, अहिले केही अलि ढिला भयो भने पनि यो कार्यक्रममा आउने जानकारी गराउँदछु श्रीमान सिंहज्यूलाई। दसौँ करोड रुपियाँ खर्च गरेर हामी पार्टी भेन्यू हामी संस्था सञ्चालन गर्न तयार हुन्छौँ, तर बेसिक कुराहरू हामी बुझ्न चाहिँ जहिले पनि हामी पछि परिराखेका हुन्छौँ। र विदेश र नेपालमा फरक यही छ, विदेशमा कुरा बुझेर इन्भेस्टरले इन्भेस्टर गरे अवस्था हुन्छ, हामी नेपालमा चाहिँ तपाईँको इन्भेस्टमेन्ट गरिसकेपछि, समस्या परिसकेपछि, सबै कुरो भइसकेपछि मात्रै हामी यो के हो भनेर बुझ्न जान्छौँ। हाम्रो समस्या यही हो। त्यसले गर्दा हामी व्यवसायीले बुझ्नुपर्ने कुराहरू समयमै हामीले बुझ्न सकेको खण्डमा हामीलाई नै फाइदा हुनेछ। हामीले न्यूनतम बेसिक कुराहरू पनि नबुझ्दा हामी ठुलो समस्यामा परिराखेका अवस्था छ। त्यसले गर्दा यो अवस्थाबाट हाम्रो व्यवसायीहरू नगुज्रिउन्, यो अवस्थामा हाम्रो व्यवसायीले क्षति बेहोर्न नपरोस् भन्ने हिसाबले पनि अहिले इभा नेपालले यो कार्यक्रमको आयोजना गर्दै यो नेपाल काठमाडौँभरि नै यो आयोजना कार्यक्रमको आयोजना गर्दैछ।
अब यो करले हेर्ने भनेको हाम्रो आयसँग जोडेको हुन्छ। कर लाग्ने भनेको तपाईँको आम्दानीमा लाग्ने हो। कसैले कारोबारै गरेको छैन, कसैसँग आय नै छैन भने त्यसमा कर लाग्दैन। र यसमा आयका स्रोतहरू के के हुन्छ भनेर हाम्रो कानुनले उल्लेख गरेको कुराहरू छ। यसमा चारवटा क्षेत्र छ आयको क्षेत्रहरू। यसमा चाहिँ एउटा रोजगारीको आय छ, अर्को व्यवसायको आय छ, अर्को लगानीको आय छ र अर्को चाहिँ आकस्मिक लाभ छ। यो हाम्रो आयको क्षेत्रहरू चारवटा छ। कति यो चाहिँ हामी जागिर गर्नेहरूको रोजगारको आय भयो, तपाईँ हामी व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायको आय भयो, हामी कहीँ लगानी गर्छौँ त्यो लगानीको आय भयो, र आकस्मिक लाभ भनेको कहिलेकाहीँ हामीलाई चिट्ठा पुरस्कारहरू यस्ता यस्ता कुराहरू आउँछ, यसलाई चाहिँ हामीले आकस्मिक लाभ भन्छ, त्यो पनि एउटा आय हो, त्यसलाई नै करको दायरामा ल्याएको छ। यो हाम्रो आन्तरिक राजस्व कार्यालयले चाहिँ के के काम गर्छ अथवा के केमा चाहिँ यसको कार्यक्षेत्र छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। यसमा चाहिँ हामीले आयकर हेर्छौँ, अर्को अन्तशुल्क, अनि भ्याट, यो मुवा कर भन्छ यसलाई, अर्को स्वास्थ्य सेवा कर, यो अहिले यो त हटिसकेछ, अर्को शिक्षा सेवा शुल्क यो पनि हटिसक्यो, यो चाहिँ अहिले विदेश जानेहरूलाई चाहिँ लाग्ने गरेछ, अर्को विद्युतीय सेवा कर, अर्को विलासिता शुल्क, वैदेशिक रोजगार सेवा शुल्क, यो चाहिँ गत वर्षको आर्थिक ऐनले ल्याएको यो दुईवटा चाहिँ। अब यो हामीले व्यवसाय सुरु गर्नुभन्दा अगाडि अथवा व्यवसाय सुरु गर्नको लागि हामीले के के गर्नुपर्छ भन्ने प्रक्रियामा जान्छौँ हामी। यो व्यवसाय दर्ता प्रक्रिया छ। त्यो व्यवसाय दर्ता गर्दाखेरि चाहिँ कर कार्यालयमा सोझै व्यवसाय दर्ता हुँदैन, यसको लागि यो कुनै एउटा निकायमा दर्ता गरेर आउनुपर्ने हुन्छ यहाँहरूले।
यो दर्ता गर्ने निकाय भनेको स्थानीय तह छ, घरेलु तथा साना उद्योग कार्यालय भयो, यो वाणिज्य विभाग, अनि तपाईँको औषधि व्यवस्था विभाग भयो, कम्पनी रजिस्ट्रारको कार्यालय, यो कहाँ कहाँ दर्ता गर्नुहुन्छ। जस्तै वकिलहरूको चाहिँ यो कानुन व्यवसाय परिषदले के भन्ने छ, यहाँ दर्ता गरेर आउनुहुन्छ। पहिला त्यहाँबाट त्यहाँ दर्ता गरेर आउनु भएपछि मात्रै यहाँहरू कर कार्यालयमा प्यानको लागि रजिस्ट्रेसन, प्यान लिनको लागि कर कार्यालय आउनुहुन्छ। जस्तै कम्पनी रजिस्टरको कार्यालयबाट त यहाँहरूलाई प्यान समेत दिएर पठाउँछन्। त्यो प्यानलाई चाहिँ हामीले यहाँ कर कार्यालयले एक्टिभ गरिदिने हो। त्यो आन्तरिक राजस्व कार्यालय चाहिँ सेकेन्डरी निकाय हो। यहाँले पहिला दर्ता गर्ने निकाय घरेलु भयो, स्थानीय तह भयो, यो विभिन्न निकाय छन्। हामी चाहिँ सेकेन्डरी निकाय, यो चाहिँ कर प्रयोजनको लागि यहाँ दर्ता हुने हो। यहाँ दर्ता भएपछि यहाँलाई 9 अङ्कको चाहिँ प्यान नम्बर दिन्छौँ। त्यसको आधारमा यहाँको आय विवरण पेस गर्ने, यहाँ चाहिँ आय विवरणको चाहिँ परीक्षण हुने कुरा यो कर कार्यालयबाट हुन्छ। अब यो व्यवसाय दर्ता गर्दा के के चाहिन्छ भन्ने कुरो यहाँहरूलाई प्रायः थाहा नै छ, यसलाई म सरसर्ती भन्छु। सुरुमा त कुन निकायमा दर्ता भएर आउनु भएको छ त्यहाँको चाहिँ दर्ता प्रमाणपत्र चाहियो। जस्तै घरेलु हो कि स्थानीय निकाय हो, कुन निकायमा दर्ता हुनुभएको छ। त्यसपछि दर्ता गर्ने व्यक्तिको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, अहिले यो राष्ट्रिय परिचय पत्र भन्ने नै आएको थियो, अब यो सूचना चाहिँ अहिलेलाई स्थगित गरेको छ सरकारले। यो राष्ट्रिय परिचय पत्र बनाउन नै टाइम लाग्दो रहेछ, त्यही भएर यो स्थगित गरेको हुनसक्छ। अनि यसमा डे टूमा अनुसूची 13 पनि भर्नुपर्छ। अनुसूची 13 भनेको यहाँहरूले कहाँ कहाँबाट कति खरिद गर्नुभएको छ, को कसलाई कति बिक्री गर्नुभएको छ। यसमा बेसिकल्ली यो चाहिँ तपाईँले 1 लाखभन्दा बढीको कारोबारलाई चाहिँ अनुसूची 13मा भर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यहाँहरूले आफ्नो व्यवसायलाई एकदम क्लियर राख्नुहुन्छ, फाइन राख्नुहुन्छ भने 1 लाखभन्दा कम पनि भर्न सक्यो भने एकदम राम्रो हुन्छ त्यो चाहिँ। अनि यो चिकित्सक, इन्जिनियर, लेखा परीक्षण, कानुन व्यवसायहरूले चाहिँ यो डे 2 भर्ने होइन, उहाँहरूले चाहिँ डे 3 नै भर्ने प्रावधान छ, कानुनी व्यवस्था त्यही छ। अर्को चाहिँ डे 3, यो साझेदारी फर्म, प्राली, पब्लिक लिमिटेड कम्पनी, सङ्घ संस्था अनि कुनै जेबीहरू, त्यो भनेको निकायले भर्ने फर्म चाहिँ आय विवरणको चाहिँ फारमहरू चाहिँ यो डे 4 के अरे डे 3 हो। यो डे 3 विवरण भर्ने यो अनि के अरे यो संस्थाहरूले निकायले हो। र अर्को प्रोप्राइटरसिप फर्म चाहिँ अघि हामीले 1 करोडसम्म चाहिँ डे 2 को कुरा भयो। अब 1 करोडभन्दा माथिको कारोबार हुनेले चाहिँ कम्पलसरी डे 3 नै भर्नुपर्छ फेरि प्रोप्राइटरसिप फर्मको केसमा। अरू निकायको केसमा चाहिँ तपाईँको 0-0 कारोबार भए पनि डे 3 नै भर्नुपर्छ। र त्यो निकायले अनिवार्य अडिट पनि गर्नुपर्छ। जस्तै साझेदारी फर्मले भयो, यो कम्पनीहरूले भयो, अनिवार्य तपाईँले वित्तीय विवरण तयार गर्नुपर्ने हुन्छ। त्यो तयार गरेर त्यो अपलोड गरेर अनुसूची के अरे डे 3 नै भर्नुपर्ने हुन्छ। प्रोप्राइटरसिपको केसमा डे 1 डे 2 नै भर्न पाइयो कारोबारको आधारमा, तर निकायको केसमा पाइएन त्यो चाहिँ। अब यो तपाईँको 30 लाखसम्म कारोबार भए पनि 3 लाखभन्दा माथि हुने, जस्तै यो सेवा व्यवसायहरूको प्रायः यो हुनसक्छ। अर्को चाहिँ तपाईँको 1 करोडसम्म कारोबार भए पनि तपाईँको 10 लाखभन्दा माथि हुने, जस्तै यो डक्टर इन्जिनियरहरूको लेखा परीक्षणहरू यो हुनसक्छ, त्यही भएर डे 3 भन्ने प्रावधान आएको छ। अर्को यो डे 4 विवरण भन्ने, यो चाहिँ रोजगारको आय हुनेले डे 4 विवरण भर्ने हो। यसमा चाहिँ तपाईँको एउटाभन्दा जस्तै एउटा अफिसभन्दा दुई तिनवटा अफिसमा काम गर्ने मान्छेहरू हुन्छन्, उहाँहरूले चाहिँ डे 4 विवरण भर्नुपर्ने हुन्छ। अहिले व्यवहारिक रूपमा चाहिँ कतिको तपाईँको 40 लाखभन्दा कम कारोबार हुनेको एकभन्दा बढीमा चाहिँ काम गरे तापनि तपाईँको डे 1 सरी डे 4 विवरण नभरिकन पनि तपाईँको कर चुक्ता जारी भइरहेछ। तर यो कम्पलसरी चाहिँ तपाईँको डे 4 के अरे डे 4 भर्ने भनेको 40 लाखभन्दा जसको बढी आम्दानी छ, वार्षिक रूपमा 40 लाखभन्दा बढी आम्दानी हुनेले डे 4 विवरण भर्नुपर्छ। डे 4 विवरण भर्दाखेरि तपाईँको आफ्नो सबै आम्दानीहरू त्यहाँ खुलाउन सकिन्छ। जस्तै तपाईँको त्यो अनुसूची 6 भरेर तपाईँको त्यहाँ आफ्नो रोजगारको आय भयो, अर्को तपाईँको डिभिडेन्डको आयहरू अन्तिम करकटी भनेर अनुसूची 9मा भर्न सकिन्छ। जस्तै सेयरबाट आम्दानी हुनेहरूले अनुसूची 8मा भर्न सकिन्छ। त्यसबाट नि अनि कर दायित्व अनुसूची 2 क्रिएट हुन्छ, त्यसमा नि अनुसूची 10 बन्छ। तपाईँको टिडिएस भएको रकमहरू अथवा तपाईँको नपुग भाउचरहरू दाखिला गर्नु भएको छ भने त्यसलाई अनुसूची 10मा लोड गरेर आफ्नो आय विवरण भर्न सक्नुहुन्छ। अर्को डे 1 र डे 2मा करको दर हुन्छ। यो डे 1 र डे 2 यो सानो कारोबार हो, यो कारोबारको आधारित आय विवरण भयो। डे 1को केसमा चाहिँ यो एरिया अनुसार फरक फरक छ। जस्तै हाम्रो महानगरपालिका र उपमहानगरपालिकामा चाहिँ 7,500 छ। हाम्रो यो बानेश्वर चाहिँ महानगरपालिकाभित्र पर्ने भएर यहाँ चाहिँ जसले डे 1 30 लाखसम्मको विवरण बुझाउनुहुन्छ उहाँले चाहिँ 7,500 वार्षिक बुझाउनु भयो भने उहाँलाई त्योभन्दा बढी कर लाग्दैन। यो चाहिँ तपाईँको 7,500 फेरि यो असोजभित्र बुझाउनु भयो भने 7,500, यदि असोज चाहिँ नगाउनु भयो, असोजभित्र बुझाउनु भएन भने यसमा चाहिँ तपाईँको वार्षिक 15%को दरले ब्याज र तपाईँको अनि थप जस्तो के अरे शुल्क बढ्दै जान्छ। यसमा नगरपालिका क्षेत्रको लागि चाहिँ 4,000 भनेको छ, महानगरभन्दा बाहिर, महानगर र उपमहानगरभन्दा बाहिर नगरपालिकालाई 4,000 र गाउँपालिकालाई 2,500 छ यो अहिलेको रेट चाहिँ। अर्को डे टूको केसमा चाहिँ हाम्रो 30 लाखसम्म चाहिँ डे वानकै फ्ल्याटको लाग्ने भयो। जस्तै 30 लाखसम्म महानगरपालिका छ भने के अरे 7,500, नगरपालिका छ भने 4,000 र गाउँपालिका छ भने तपाईँको 2,500 लाग्ने भयो। त्यहाँभन्दा माथिको केसमा चाहिँ तपाईँको यो ग्यास चुरोट लगायत 3% भन्दा बढी कमिसन पाउने भनेर यो हाम्रो ऐनमा व्यवस्था छ। यो व्यवसाय गर्नेहरूको केसमा चाहिँ 30देखि 50सम्म 0.25% र 50भन्दा माथि 1 करोडसम्म। हाम्रो डे टू विवरण भनेको 30 लाखदेखि 1 करोडसम्म हो। त्यसलाई सेग्रिगेट गर्दाखेरि 30 लाखसम्म, 30देखि 50सम्म र 50देखि 1 करोडसम्मको चाहिँ यहाँ सेग्रिगेट गरेछ। 30 लाखसम्मको डे वानकै भयो, 30देखि 50को 0.25 लाग्ने भयो र 50भन्दा माथि 1 करोडसम्म चाहिँ 0.30 लाग्ने भयो। अर्को चाहिँ तपाईँको यो ग्यास चुरोट बाहेककोमा चाहिँ तपाईँको 30 लाखसम्मको डे वानकै स्ल्याब भयो 7,500 अथवा 4,000 अथवा 2,500, त्यहाँभन्दा 30देखि 50मा 1% र 50देखि माथि 1 करोडसम्म 0.8%। सेवा व्यवसायिकहरूमा यसमा 2% भनेको छ। अनि यहाँले कम्प्युटर बिलिङ चलाउँदाखेरि चाहिँ तपाईँहरूले इजाजत लिएर यहाँबाट कर कार्यालयबाट तपाईँले अनुमति लिएर मात्रै चलाउनु पर्ने हुन्छ। योभन्दा पहिला चाहिँ भ्याटको लागि जरिवानाको केस थियो, अहिले आयकरमा नै यो आर्थिक ऐनबाट थपिएको छ। यहाँहरूले बिना इजाजत चाहिँ कम्प्युटर बिलिङ चलाउनु भएको छ भने र त्यो कम्प्युटर बिलिङमा कुनै कैफियतहरू देख्यो भने सुरुमै तपाईँको कुनै डकुमेन्ट नहेरिकन त्यहाँ 5 लाख जरिवाना हुन्छ। त्यही भएर यो कम्प्युटर बिलिङमा यहाँहरूले ध्यान दिनु होला। कम्प्युटर बिलिङ गर्दाखेरि चाहिँ तपाईँको त्यो डाटाहरू त्यो मेटिने खालको डाटाहरू तपाईँको एडिट हुने खालको हुनु भएन र कम्प्युटर बिलिङ लिँदाखेरि चाहिँ यहाँहरूले अनुमति लिएर मात्रै गर्नु पर्यो। हाम्रो यहाँ तपाईँहरूले अनलाइनबाटै एप्लिकेसन दिएर यहाँबाट तपाईँहरूलाई अनुमति दिन्छ, यसमा त्यस्तो गाह्रो पनि केही छैन। यो कारोबार गर्दा ध्यान दिने कुराहरू यहाँ कतिपयलाई धेरैलाई सबैलाई थाहा छैन, मैले धेरै कुरा यहाँ भनिसकेँ। अब बिल लिने र दिने गर्नु पऱ्यो। बिल लिने र दिने नगर्दाखेरि यहाँ हाम्रो वास्तविक कारोबारै देखिँदैन। तपाईँ हामी अब जस्तै अब अहिले यो बेला तपाईँको गत आर्थिक वर्ष 80-81को चाहिँ आय विवरण तयार गर्ने बेला भयो। अब तपाईँहरूले चाहिँ पोहोर साउनबाट नै बिल काट्नु भएको छैन र किन्दाखेरिको बिल लिनुभएको छैन भने अब कति चाहिँ खर्च कति लिने, कति तपाईँको आम्दानी जनाउने, कुन कुन बिल कसरी चाहिँ एरेन्ज गरेछ, त्यो तपाईँहरूको राम्रो एरेन्जमेन्ट भएको छैन भने त्यसमा यहाँहरूलाई आय विवरण पेस गर्न, यहाँहरूको वास्तविक कारोबार देखाउन गाह्रो हुन्छ। र तपाईँको जस्तै अडिट रिपोर्ट बनाउने केसमा चाहिँ तपाईँको सबै डकुमेन्ट भएर अडिट रिपोर्ट राम्ररी बनाउन सकेन भने अडिट रिपोर्ट चाहिँ तपाईँको चेन्ज पनि गर्न मिल्दैन। त्यही भएर आय विवरणको केसमा चाहिँ 1 महिनाभित्र चेन्ज गर्न मिल्छ, अडिट रिपोर्टको केसमा 1 महिनाभित्र चेन्ज गर्न मिल्दैन, त्यो एकपल्ट बनाएपछि सकेको छ। अनि तपाईँको खरिद गरेको सामानहरू बिल काटेन भने तपाईँसँग स्टक कति छ भन्ने कुरो नि पत्ता लाग्दैन। जस्तै तपाईँले चाहिँ 20 लाखको सामान किन्नुभयो, अब बिल चाहिँ काट्दाखेरि बिल राम्ररी काट्नु भएन, सामान चाहिँ गइरहेको छ भने तपाईँकोमा कर कार्यालय गएर स्टक चाहिँ गर्न पुग्यो भने तपाईँको बिक्री अनि तपाईँको खरिद र स्टकको चाहिँ तपाईँको कम्बिनेसन मिलेन भने तपाईँलाई त्यो स्टक कम भएको केसमा अथवा स्टक बढी भएको केसमा यहाँलाई कर निर्धारण हुनसक्छ। त्यो कर निर्धारण हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यो लाग्ने जेनरल करभन्दा बढी हुन्छ। त्यसमा तपाईँको मूल्यकै 50%सम्म जरिवाना हुनसक्छ, करको चाहिँ 100%सम्म जरिवाना हुनसक्छ, त्यसमा ब्याज लाग्छ, थप दस्तुर लाग्छ। यो केसले गर्दाखेरि तपाईँले 5 लाख कर तिरेको र हुने ठाउँमा तपाईँलाई त्यहाँ 15 लाख कर तिर्नुपर्ने हुनसक्छ, 10 लाख कर तिर्नुपर्ने हुनसक्छ। त्यो भएर यहाँहरूले कारोबार यथार्थ राख्न सकेन भने कर दायित्व बढी हुनसक्छ। तपाईँको कहिले अब तपाईँकोमा यतिन्जेल कर कार्यालय आएको छैन, अब मैले अहिलेसम्म मलाई करले हेरेको छैन, मैले जस्तो राख्दा नि हुन्छ भन्ने हिसाबले राख्नुभयो भने कुनै न कुनै दिन तपाईँको कारोबार स्थलमा हामीले तपाईँको कर कार्यालयले अथवा अहिले त राजस्व अनुसन्धान विभाग पनि आउँछ, राजस्व अनुसन्धान विभाग अथवा कर कार्यालयले तपाईँको स्टक चाहिँ सबै गर्ने र तपाईँको बिक्री खरिद र स्टकको कम्बिनेसन मिलेन भने तपाईँको ओभर स्टक अथवा अन्डर स्टकमा तपाईँलाई एसेसमेन्ट हुनसक्छ।
पेनमा होला नि, होइन? त्यो बाक्लो पहिला पसलमा जान्थ्यो, बुझ्छु
त्यो चाहिँ एकुरेट मिल्नुपर्छ। अनि यो कारोबार गर्दाखेरि तपाईँहरूले चाहिँ यो 50,000 भन्दा माथिको कारोबार चाहिँ ब्याङ्क मार्फत गर्ने हुन्छ। त्योभन्दा ब्याङ्क मार्फत गरेन भने त्यो तपाईँहरूले खर्च कति नपाउने त्यो व्यवस्था छ। त्यसले गर्दा यो विषय यहाँले विचार गर्नुपर्ने हुन्छ।
कुनै एउटा व्यवसायमा मैले चलाइराखेको व्यवसाय, मैले त्यही नामको व्यवसाय अब एबिसिडी कसैलाई दिएँ, दिएर त्यही प्यानमा गएर हामीले कर कार्यालयमा गएर त्यो गर्ने, त्यसले अर्को उ गरेर मैले यस्तो यस्तो गरेँ भनेर त्यहाँ गरियो, गर्दाखेरि त्यो क्लियरेन्स लिनुपर्छ कि पर्दैन?
अघि मैले तपाईँहरूलाई भनेको थिएँ होइन, जस्तै हामीले व्यवसाय गऱ्यो अथवा व्यवसाय गर्दा गर्दै छोड्नु पऱ्यो, अन्य व्यवसाय गर्ने अथवा रोजगारीमा जाने हो भने हामीले जुन स्थायी लेखा नम्बर लिएछ त्यसलाई स्थगित गर्नुपर्ने हुन्छ।
त्यो स्थायी लेखा नम्बर होइन, मैले अर्कोलाई दिएँ नि त, त्यो त्यही नामको त्यो व्यवसाय अर्कोलाई दिएँ।
त्यो चाहिँ यस्तो छ, मैले त्यसलाई एकदम क्लियर गर्छु है। त्यो चाहिँ नामसारीको केस हो होइन, व्यवसाय तपाईँले नामसारी गरिदिनु भयो, तर यो प्यान नम्बर यसलाई चाहिँ नेपालीमा स्थायी लेखा नम्बर भन्छ। यो स्थायी भनेको यो जिन्दगीभरिको लागि हो। हाम्रो व्यक्तिगत प्रोप्राइटरसिप फर्म छ अथवा पर्सनल प्यान छ भने हामी बाँचुन्जेलसम्म त्यो प्यान नम्बर रहन्छ। यदि कुनै एउटा व्यवसाय गर्दाखेरि हामीले त्यो प्यान नम्बर लिएछ र त्यो प्यान नम्बर हामीले खारेज गऱ्यौँ, या त्यो व्यक्तिगत प्यान नम्बर अथवा प्रोप्राइटरसिप प्यान नम्बर चाहिँ खारेज हुँदैन, त्यो स्थगित मात्रै हुन्छ, स्थगित हुन्छ। र हामीले अर्को कुनै व्यवसाय गर्नु पऱ्यो भने त्यही प्यान नम्बरलाई हामीले बिउताउने हो, नयाँ प्यान नम्बर आउँदैन। त्यसले गर्दा हजुरको केसमा के भयो भने तपाईँको कुनै एउटा प्यान नम्बरमा तपाईँ कुनै व्यवसाय लिएर पहिला त तपाईँले व्यवसाय दर्ता गर्नुभयो, त्यसपछि प्यान लिनुभयो, हो त्यो प्यान भ्याट जुन भए पनि एउटा 9वटा अङ्कको नम्बर हुन्छ, त्यो नम्बर चाहिँ तपाईँको जिन्दगीभरको लागि तपाईँको आफ्नो भयो,
भ्याट पनि दियो।
मैले पहिला एउटा पार्टी प्यालेस खोलेँ, मैले भ्याटमा प्यानमा सबैमा गएँ। अब मैले 2-4 वर्ष गरेपछि म चलाउन भनेर छोडेँ र मैले चिठी पनि लिएँ। चिठी लिएपछि अब अहिले अन्त केही काम गर्दा तेरो प्यान कार्ड ल्या भन्छ। अब त्यो मैले बन्द गरेपछि त्यही कार्ड चलाउने के हो?
तपाईँको व्यक्तिगत हो।
हो,
प्यान कार्ड चाहिँ त्यही चलाउनु। त्यो तपाईँ जस्तै तपाईँले यहाँ कर कार्यालयमा बन्द गर्नु भएको छ भने त्यो चाहिँ तपाईँले त्यहाँ सर्च गर्दाखेरि सी अथवा डी देखिन्छ।
बन्द गरेपछि
त्यो सी देखेको छ भने एकपल्ट फलोअप गर्नु होला, कुन कर कार्यालय हुन्छ फलोअप गर्नु होला, त्यसलाई डी गर्छौँ। डी गरेपछि तपाईँले कहीँ रोजगारी गर्नु पऱ्यो भने, कुनै अर्को व्यवसाय दर्ता गर्नु पऱ्यो भने त्यही प्यान युज गर्नु मिल्छ, त्यसलाई व्यक्तिगत प्यान पनि बनाउनु मिल्छ। यदि तपाईँको बिजनेस प्यान छ र तपाईँलाई काहीँ चाहिँ केही तपाईँलाई इन्कम हुन्छ अथवा काहीँ जागिर सागिर खानुहुन्छ भने त्यही प्यान युज गर्ने हो, नयाँ प्यान बनाउने होइन। प्यान चाहिँ स्थायी लेखा नम्बर जिन्दगीभर त्यो एउटैले चल्छ। त्यसलाई तपाईँले डी गरेर, डी छैन भने डी गर्नु, डी गरेर, डी भनेको डी रजिस्ट्रेसन, तपाईँ डी रजिस्ट्रेसन गरेर अनि व्यक्तिगतमा कन्भर्ट गर्न मिल्छ, त्यो कर कार्यालयले गर्ने हो।
ए त्यो अब हामीले अर्को मलाई चाहियो भनेर फर्म भरेर चाहिँ दिँदैन, त्यही मैले।
होइन, फर्म त्यो कहिलेकाहीँ तपाईँको नम्बरसम्म नागरिकता नम्बरहरू यताउति मिस्टेक भएर त्यो प्यान जारी हुनसक्छ, त्यो चाहिँ गैर कानुनी हो, त्यसरी गर्नु भएन, पुरानै प्यान युज गर्ने तपाईँले है।
एउटै हुने व्यवसाय बन्द भयो भनेदेखि व्यक्तिगत प्यान लिनु पऱ्यो भने चाहिँ त्यसैले गर्न चाहिँ मिल्यो।
मिल्यो मिल्यो, त्यो व्यक्तिगत प्यान चाहिँ नयाँ भर्ने होइन, त्यही प्यानलाई चाहिँ व्यक्तिगतमा कन्भर्ट गर्ने हामीले।
त्यसको चाहिँ शुल्क चाहिँ लाग्छ कि लाग्दैन? व्यक्तिगतको लाग्दैन होइन?
लाग्दैन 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 लाग्दैन।
पार्टी प्यालेसलाई चाहिँ पार्टी प्यालेस भनेर त्यो हो नि त, जसले बिना भ्याटको सामानहरू किन्नु, प्यानको सामानहरू किन्नुपर्छ, भ्याटमा सामान बेच्नुपर्छ। भ्याटमा गर्दा त कम्तीमा पनि हामीले अहिले 40% मार्जिन राखेको छ भने जब हामीले पुरै भ्याट तिर्न सक्छौँ होइन, 13% भ्याट त तिर्नु पऱ्यो।
ल एउटा म क्लियर गरिदिन्छु है, शान्त भएर सबै साथीहरूले सुन्नुहोस्। भ्याटको कन्सेप्ट हामी यत्रो पार्टी प्यालेस राजधानी काठमाडौँको यो मुटुमा चलाइरहेका व्यवसायीहरूले ठ्याक्कै बुझेनौँ भने अरूलाई बुझाउन सक्दैनौँ। भ्याट यहाँहरूको न त कुनै खर्च हो न त कुनै भारको कुरा हो, कस्टमरले तिर्ने कुरा हो। यहाँ ट्याक्स अफिसर हो यहाँहरू सबै होइन। यहाँहरूले कस्टमरले तिरेको भ्याट बढी भयो भने राज्यलाई यहाँ दाखिला गर्ने मात्र विषय हो। यसमा कुनै वरि हुनुपर्ने दुःख मान्नुपर्ने विषय छँदै छैन।
सामान ल्याइन्छ, हामीले स्टक राख्ने विषयमा नि आज पार्टी म आजलाई मात्रै, भोलि मेरो पार्टी छैन, आज सामान मगाउँछु मैले जनरली कति चाहिन्छ त्यति मात्रै, धेरै मगाएर राख्दिनँ, एक्सपायरी पनि हुन्छ, विविध हुन्छ नि त। त्यो हिसाबले त्यसलाई स्टक राख्नु जरुरी छ कि छैन? जस्तै एउटा पार्टी हुन्छ, भोलि 500 जनाको पार्टी हुन्छ, मैले त्यतिलाई मात्रै सामान मगाउँछु।
स्टक निल भयो भने के बचेको के गर्नुहुन्छ?
जस्तै मतलब होइन, एकदम अलि धेरैमा धेरै सामान बस्दैन, हामीले कस्तो 500 जनाको पार्टीलाई त्यति अनुमान गरेर ल्याइन्छ नि त।
जस्तो
जस्तै कसैलाई 1 किलो चाहियो भनेपछि थोरै बच्न सक्छ,
बच्दैन भने तपाईँ स्टक भनेको त विवरण नबचेको निल देखाउनु न, राख्नुपर्छ भन्ने
त्यो त यस्तो हुन्छ
थोरै बच्न सक्छ क्या, थोरै हुन्छ।
छैन।
स्टक,
पार्टी तपाईँको क्याटरिङको केसमा त्यो स्टकको कम्पलसरी नहुन सक्छ, छैन भने त छैन नि।
हो, त्यो एकदम नहुने नि, हुँदै नहुने होइन, थोरै हुन्छ क्या।
त्यो चाहिँ तपाईँको स्टकको विषय तपाईँको।
होइन, जति हुन्थ्यो त्यति देखाउनु न, तपाईँलाई राख्नै पर्छ अर्को पनि ल्याएर चाहिँ भन्ने त हुन्न।
जस्तै म 1 किलो तिमीलाई 100 ग्राम त्यस्तो हुन्छ त्यो। हजुर,
होइन, स्टकको केसमा त हामीलाई त मान्यतै हुँदैन, हामीले त
अब
आउने
सेम डेज किनेर सेम डेज।
तपाईँको कुरा स्टक बुक मेन्टेन गर्नुपर्छ कि पर्दैन भन्ने जिज्ञासा होइन त।
हो, मैले हजुर हो।
स्टक बुक त तपाईँको एउटा रजिस्टरमा हुन्छ, जे छ तपाईँलाई जिरो छ भने जिरो राख्नुहोस्, राख्नु त राखिदिनुहोस् न, अभ्यस्त हुन्छ होइन।
किनभने कहिलेकाहीँ इस्यु कहाँनिर आउन सक्छ भने अरू आइटममा त नहोला, मदिरा जन्य होइन,
स्टकको खासै इस्यु आउँदैन तपाईँको।
अल्कोहलमा चाहिँ
अल्कोहलमा मदिरा जन्यमा चाहिँ तपाईँलाई भोलि मिसम्याच आउन सक्ने, अर्को तपाईँलाई बिक्री गरेको पार्टीले चाहिँ त्यहाँ देखाएको र तपाईँको कारोबार नमिल्ने हुने हुँदा तपाईँहरू यहाँहरूकै सुविधाको लागि आफ्नो अभिलेखीकरण चुस्त बनाएको राम्रो है।
जनरली अल्कोहल पनि बिजनेस हुँदो रहेछ, रेस्टुरेन्टको लागि चाहिँ हुँदो रहेछ, पार्टी प्यालेसमा त्यो पनि हुँदो रहेछ।
व्यक्तिगत प्यानको विषयमा कुरा गरौँ।
हो,
अनि 40 लाख अब कारोबार के अरे आम्दानी छ भने चाहिँ नि त्यो अपडेट गर्दै जानुपर्छ त्यसमा, होइन? के छ त्यसमा? अघि 40 लाख भन्ने जस्तो लाग्छ।
40 लाखको कारोबारको होइन, पारिश्रमिक आम्दानी एउटा व्यक्तिले वार्षिक 40 लाखभन्दा बढी गर्छ भने त्यसलाई डेफोको विवरण भन्छौँ।
अब यो प्यान कार्ड चाहिँ के हुन्छ भने लगभग मैले प्यान कार्ड लिएँ, म एउटा व्यवसाय गर्छु अथवा जब गर्छु, मेरो आम्दानी छ, म त्यसमा अपडेट गर्दै जान्छु, मेरो जुन 10% तिर्नुपर्छ म तिर्दै जान्छु त्यो, होइन?
हजुर,
यदि मैले कामै गरिनँ, म बेरोजगार भएर बसेँ भने मैले त्यो प्यान कार्डलाई चाहिँ केही गर्नुपर्छ कि पर्दैन?
केही गर्नु पर्दैन, केही गर्नु पर्दैन।
त्यतिकै
तपाईँको पर्सनल पान कि बिजनेस पान हो,
पर्सनल प्यानमा केही गर्नु पर्दैन,
पर्सनलको कुरा गर्दैछु।
केही गर्नु पर्दैन, कारोबारै छैन, आम्दानी छैन, केही गर्नु पर्दैन। यदि बिजनेस पान छ भने चाहिँ विवरण पर्दैन,
त्यसलाई वर्षको अपडेट गर्नुपर्छ कि पर्दैन?
पर्दैन पर्दैन।
केही पनि पर्दैन।
पर्सनल पान।
बिजनेस प्यान छ भने।
जस्तो त्यो त कामै नगरेपछि अपडेट गर्नु 40 लाखभन्दा बढी कमाएपछि मात्रै अपडेट गर्ने हो, त्योभन्दा कम कमाएपछि अपडेटै गर्नु।
यदि तपाईँको मोबाइल नम्बर परिवर्तन भयो, अरू भयो भने आफ्नो पानमा चाहिँ त्यो केवाइटी तपाईँले अपडेट गर्नुहोस् होइन, अरू कुराहरू अपडेट गर्नुपर्ने, विवरण पछि कि भन्नुपर्ने वरि हुनु है। यहाँहरूले तिरेको करबाट नै मुलुक चल्ने हो, त्यसैले यहाँहरूले गौरवान्वित हुनु पर्यो, ट्याक्स तिर्नको लागि प्रोत्साहित हुनु पर्यो, यहाँहरू गर्व गर्नु पर्यो। त्यो किसिमको कल्चर हामीले विकास गर्नुपर्छ भन्ने नै लाग्छ। र अघिल्लो वर्षबाट होटल लगायत यस्तो विशेष गरी पार्टी प्यालेस, क्याटरिङहरू, रेन्टल सर्भिसहरूमा कारोबारका दौरानमा देशव्यापी रूपमा अनुगमन पनि भएको छ। देशव्यापी रूपमा दर्ता भएर कारोबार गरिरहेका करदाताहरूको विषयमा सूक्ष्म निगरानी गरेर सम्बन्धित निकायहरू मार्फत सूचनाहरू पनि सङ्ग्रह गरिएको छ। यो कुरा यहाँहरू समक्ष मैले राख्नुपर्ने हुन्छ। हिजोका दिनमा के के कारोबार गरेको थियो सबैभन्दा बढी राज्यको निकायहरूलाई केही थाहा छ, सबभन्दा बढी यहाँहरूलाई नै थाहा छ। त्यसैले यहाँहरू नै पहिलो ट्याक्स पेयर, ट्याक्स अफिसर हो। आफ्नो कारोबार के भएको छ, कसको खाता मार्फत गरिएको छ, या चाहिँ नि व्यावसायिक कारोबारलाई व्यक्तिगत खातामा कति चाहिँ देखाइएको छ, ती कुराहरू यहाँहरू नै सबैले जान्नु बुझ्नु भएकै छ। त्यस सन्दर्भमा हाम्रो नेपाल राष्ट्र ब्याङ्क, त्यहाँको फाइनेन्सियल इन्फर्मेसन युनिट लगायत सम्बन्धित निकायहरूबाट यो व्यवसायको मात्र होइन सबै व्यवसायका सूचनाहरू राज्यसँग सुरक्षित रहेका छन्। त्यसैले हिजोका दिनमा कतिपय नजानेर, कतिपय गल्ती गरेर, कतिपय चाहिँ जान जान पनि के भन्छ र अहिलेसम्म के भएको छैन भन्ने जस्तो लागेर पनि त्यस्ता गल्तीहरू भएका हुन सक्छन्। तर 70, 71, 72, 73मा भएका त्यस्ता गल्तीहरू गत वर्ष ठुलो एसेसमेन्ट हुने गरी देशभरि थुप्रै करदाताहरूको नक्कली कारोबार, नक्कली बिलबिजकको रूपमा राज्यले एसेसमेन्ट गरेको छ, कर निर्धारण गरिदिएको छ। त्यसैले यो चाहिँ कुनै पनि बेला त्यस्ता किसिमका गल्तीहरू छन् भने राज्यको तर्फबाट ती पुनः अनुसन्धानमा पर्न सक्ने र कर निर्धारण हुने चान्स सधैँ रहन्छ भन्ने मानौँ र आजको दिनबाट त्यस्ता किसिमका गल्ती नगरौँ भन्ने मेरो विनम्र अनुरोध छ।
विवाह नेपालको कोषाध्यक्षज्यूलाई यो प्रमाणपत्र वितरणमा सहजीकरणको भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको नै अब प्रमुखज्यूले उहाँलाई नै दिनुपर्ने भयो। सान ब्याङ्क्वेट गोटाराज बस्नेत छ। शुभश्री ब्याङ्क्वेट राजाराम थापाज्यू।
जानु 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 जानु।
काठमाडौँ ब्याङ्क्वेट
एकछिन एकछिन लिनु त पर्यो नि।
तयारीमा बस्नुहोला। काठमाडौँ ब्याङ्क्वेट ममता गौतमज्यू। तयारीमा RB home concern Sanoj Jha. RB home concern Sanoj Jha.
पहिला पढ्नु न।
Kathmandu banquet है। Photo photo ल यहाँलाई।
यो बिल बिजोगको विषयमा सबैतिर एकरूपता कायम होस्, बिल बिजोग काट्नलाई कसैले नछुटुन्। यो हामी आज तालिममा यो के अरे अन्तरक्रिया कार्यक्रम, यो के अरे करदाता अभिमुखी कार्यक्रममा समावेश भएको मात्र होइन, अब हामीले थाहा पाएको हामी जस्तै व्यवसाय गर्नेले बिल काटेको छैन भने त्यसको जानकारी हामीले सङ्घलाई दियौँ, सङ्घ मार्फत हामी कर कार्यालयमा दिन्छौँ। किनभने व्यवसाय गर्ने सबैलाई एउटै किसिमको नीति नियम हुन्छ, कसैले कुनै किसिमको छुट हुनेवाला छैन। त्यसैले गर्दा साथीहरूलाई हामी पनि काटौँ र छेउ छरछिमेकमा कसैले काटेको छैन बिल त्यो छ भने त्यसको पनि जानकारी पाऊँ भन्ने अनुरोध गर्न चाहन्छु र आजको कार्यक्रमको सहभागिताको लागि पुनः एकपटक धन्यवाद दिन बिदा हुन चाहन्छु। जय पार्टी प्यालेस, जय कान्ति।